आफू आजको भन्दा भोलि बेटर हौँ भनेर नै प्रयास गरिराख्नुपर्छ र कन्सिस्टेन्सीले पढ्दै जानुभयो भने अभियसली रिजल्ट पाउँछै पाउँछ राम्रो।
नानीकै माध्यमबाट उहाँको संक्षिप्तमा परिचय हामी जान्न चाहन्छौँ। तपाईँको नाम के हो, तपाईँको ठेगाना के हो, कुन चाहिँ स्कुलमा तपाईँ पढ्नुभयो, अलिकति परिचय दिनुहोस् त।
मेरो नाम समिक्षा छेत्री हो। म सन्त मारिया गोरेटी गर्ल्स हाई स्कुलको छात्र हो।
अनि बहिनीले पहिलेदेखिकै निर्धारित गरेर पढ्नु हुँदै थियो कि माध्यमिक परीक्षामा चाहिँ तपाईँले फर्स्ट डिभिजन ल्याउनु पर्ने भन्ने यस्तो प्रकारको सोचाइले तयारी गर्नु हुँदै थियो तपाईँले?
हजुर, मेरो पहिलेदेखिकै स्टार्ट, सालको स्टार्टदेखिकै यही नै फोकस थियो कि मेरो राम्रो मार्क्स आओस् सबै टेस्ट, युनिट टेस्टहरूमा र म अगाडि गएर पनि राम्रो गरौँ र स्कुलमा टप गरौँ भनेर मेरो यो।
अनि बहिनीले सोचे जस्तो मार्क्स आयो त?
होइन, मेरो टार्गेट त 490 प्लसको थियो, बट अनफर्चुनेटली आउन सकेन, 482 नै आयो।
8 मार्क्सले गर्दा तपाईँ चुक्नुभयो है।
हजुर, त्यो दुःख छ एउटा।
अनि यो दुःख अब हमेसै रहने हुन्छ कि यो दुःखलाई अब समयको साथसाथ बिर्सिने, एउटा घाउलाई
होइन, यो घाउलाई त छिटै बिर्सिन सकिँदैन, बट हजुर, 12मा अलिक राम्रो गर्ने र त्यो घाउ।
बिर्सिनुपर्छ होइन, बिर्सिनुपर्छ। अनि के लिएर पढ्ने अगाडि विचार छ बहिनीको?
हजुर, अगाडि त मैले साइन्स लिएर पढ्ने भनेर सोचेको हो, म्याथलाई क्यारी अन गर्ने भनेको अगाडि।
अनि यस्तो के विचारधारा, यस्तो के भावना नानीको मनमा यति सानो उमेरमा आयो कि धेरै सुविधा नहुँदा हुँदै पनि यति राम्रो रिजल्ट गर्नुभयो? त्यस्तो के स्पिरिट, त्यस्तो के भावनाहरू मनमा चलिरहेको थियो जसले चाहिँ नानीलाई चाहिँ अगाडि बढ्नुको लागि, धेरै पढ्नुको लागि प्रेरित गर्दै थियो निरन्तर?
मेरो मम्मीको हार्डवर्कले गर्दा नै मलाई यति मोटिभेसन आएको हो। मेरो मम्मीले काफी हार्डवर्क गरेर मलाई पढाउनु भएको हो।
हजुर।
सो मेरो मम्मीको हार्डवर्क नै मेरो एउटा मोटिभेसन हो भन्दा पनि हुन्छ।
अनि बहिनीले जस्तो प्रकारले बोल्नु हुँदैछ होइन, यस्तो लाग्दैछ भ्युवर्स कि बहिनी चाहिँ भित्रैबाट एकदम कटिबद्ध हुनुहुन्थ्यो। सायद हुनसक्छ नानीले आफ्नो आमालाई वचन पनि दिइसक्नु भएको थियो होला कि म अवश्यै मम्मी तपाईँलाई आफ्नो राम्रो परिणाम रिजल्ट ल्याएर चाहिँ म तपाईँलाई एकदम प्राउड फिल गराउँछु भन्ने चाहिँ सायद तपाईँले एक प्रकारको प्रमिसै गर्नुभएको थियो जस्तो लाग्यो। के भन्नुहुन्छ?
हजुर, मनमा त यही नै प्रमिस थियो कि मेरो मम्मीको नाम अगाडि गएर ठुलो होस्, सो यही एक्सपेक्ट
हजुर। अनि पढ्ने तयारीको बारेमा यसो भनिदिनुहोस् न, किनकि धेरै भाइ बहिनीहरू पढ्दैछन्, सानो क्लासमा छन्। अब यो भिडियो हेरिसकेपछि उहाँहरूलाई पनि प्रेरणा मिल्छ। त यसो भनिदिनुहोस्, कस्तो प्रकारले तपाईँले पढ्नुभयो?
हजुर, मैले पहिलेदेखिकै फर्स्ट त टार्गेट बनाइसकेको थिएँ कि मलाई राम्रो मार्क्स ल्याउनु नै छ भनेर, जति नै जे कठिनाइ भए पनि राम्रै आओस् भनेर आफ्नो गोलबाट नभट्केर चाहिँ त्यसलाई सोचेर, आफ्नो अगाडिको लागि सोचेर, आफ्नो गोलको बारेबाट नै सोचेर पढेको हो।
हजुर। र भ्युवर्स, अझै म तपाईँलाई भन्न चाहन्छु, उहाँले गाउँमै पढ्नुहुन्थ्यो, गाउँमा ट्युसन पढाउनुहुन्छ, एकदम उच्च कोटिको ट्युसन, नवराज दादा हुनुहुन्छ। उहाँले मलाई पनि पढाउनु भयो, म पनि फर्स्ट डिभिजनै भएको हो, बहिनी पनि फर्स्ट डिभिजन, अरू पनि धेरै मानिसहरू फर्स्ट डिभिजन भएको छन्। र नवराज दालाई पनि म धन्यवाद दिन चाहन्छु। अगर तपाईँले मेरो भिडियोलाई सुन्नुहुँदैछ भने म तपाईँलाई कोटी कोटी नमस्कार गर्न चाहन्छु। तपाईँको यो प्रयास, तपाईँको यो जो तत्परता छ नानीहरूको निम्ति, तपाईँको यो समर्पण छ, तपाईँको यो सदैव बनिरहोस् र नानीहरूले तपाईँको यो आशीर्वाद सदैव पाएर नानीहरूले आफ्नो भविष्यलाई उज्जवल गरून् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। अनि भविष्यमा अब के गर्ने विचार छ, के लिएर पढ्ने विचार छ? साइन्स, आर्ट्स, कमर्स, के के विचार छ?
साइन्स सोचेको।
साइन्स मनपर्छ?
हजुर। हजुर, मलाई म्याथ्स मनपर्छ र मैले म्याथ्सले गर्दा नै।
म्याथ्स लिएर अगाडि पढ्ने हो भनेपछि म्याथ्समा के गर्ने?
हजुर। अनर्स।
म्याथ्समा अनर्स गर्ने।
हजुर।
खुसी लाग्यो, किनकि साधारणतः धेरै यस्तो विद्यार्थीहरू हुन्छन् कि म्याथ्स भनेपछि डराउँछन् हो, तर नानीले अब अहिलेदेखिकै नानीले सोचिसक्नु भएको छ कि म साइन्स लिएर पढ्छु र म्याथमेटिक्समा अनर्स गर्छु भन्ने उहाँले आफ्नो लक्ष्य बनाइसक्नु भएको छ। धेरै राम्रो हो, धेरै राम्रो विचारधारा हो र यो विचारधारा उहाँको जो गोल छ त्यो निश्चय नै पुरा हुनेछ। स्कुलको टिचरहरूको निम्ति चाहिँ के भन्न चाहनुहुन्छ?
बहुत राम्रो। स्कुलको टिचरहरूले पनि बहुत मोटिभेट गर्नु।
स्कुलको टिचरहरूले त तपाईँलाई समीक्षा भनेर चिन्नुहुन्थ्यो होला सबैलाई।
हजुर, चिन्थे नै हो।
के स्कुलको टिचर्सहरूको पनि जो व्यवहार थियो तपाईँको प्रति, उहाँहरूको जो प्रतिक्रिया थियो, एक प्रकारको एक्सपेक्टेसन टिचर्सहरूमा पनि थियो कि समीक्षाले चाहिँ she will do something better भन्ने खालको सोचाइ थियो उहाँहरूको पनि?
हजुर, थियो, किनभने म स्कुलमा पनि राम्रै गर्थेँ, उनीहरूले पनि बहुत हेल्प गर्नुभएको छ। स्कुलको टिचरहरूले बहुत राम्रो पढाउनुहुन्छ, बहुत हेल्प गर्नुभएको छ।
तपाईँ अब मलाई एउटा कुरा भन्नुहोस्, मैले अन्तिम भनेको थिएँ तर प्रश्नले धेरै प्रश्नले प्रश्न नै जगाउँछ भन्छन् हो, प्रतिक्रिया हुँदा हुँदा यसो प्रश्नहरू जाग्छ। कुन कुन स्कुल पढ्दै पढ्दै तपाईँ त्यहाँ पुग्नुभयो गोरेथी स्कुलमा, त्यो अलिकति त्यो हायरार्की, त्यो सिक्वेन्सलाई भनिदिनुहोस् न।
मैले त
सबभन्दा प्रथम तपाईँको प्राइमेरी स्कुल चाहिँ कुन स्कुल हो?
मेरो फर्स्ट चाहिँ प्राइमेरी स्कुल र मेरो पर्मानेन्ट एड्रेस चाल्सा, त्यहीँ नै मैले पढेको हो फर्स्ट चाहिँ।
हजुर।
अनि त्यहाँ बाबा खसेपछि मम्मी यता आउनुभएको हो, अनि यतै आएर पनि यहाँ पनि गभर्मेन्ट स्कुलमै पढेको हो मैले।
कहाँ, यहाँ चौतारा 3 नम्बर सुरुमा बस्तीको प्राइमेरी सरकारी स्कुलमा पढेर नानी एकदमै स्टार मार्क्सको छेउछाउमा पुगेर चुक्नु भयो स्टार मार्क्सले।
हजुर। हजुर।
त्यो लागि म तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु, यो कुनै जरुरी छैन। मैले बारम्बार आफ्नो भिडियोको माध्यमबाट पनि तपाईँहरूलाई अवगत गराइसकेको छु। तपाईँको इरादा चाहिँ बुलन्द हुनुपर्छ, हौसला बुलन्द हुनुपर्छ। कुनै पनि स्कुल किन नहोस्, तपाईँले मेहनत गरेर पढ्नुभयो भने तपाईँले राम्रो भविष्यको निर्माण गर्न सक्नुहुन्छ। कुनै स्कुल, तपाईँको सोसाइटी, तपाईँको फ्यामिली ब्याकग्राउन्ड, यो कुनै ठुलो फ्याक्टर छैन। फ्याक्टर्स हो, तर तपाईँको भित्र चाहिँ इरादा छ भने चाहिँ तपाईँले चट्टान जस्तो परिस्थितिलाई पनि तपाईँले फोडेर तपाईँ बाहिर निस्केर तपाईँले राम्रो गर्न सक्नुहुन्छ। र त्यसको उदाहरण तपाईँले छेउमा देखिसक्नु भएको छ। बहिनी सरकारी स्कुल प्राइमेरी स्कुलमा पढ्नुभयो, अ आ क ख है, हुँदा हुँदै फेरि डिमडिमा स्कुलमा जानुभयो, हिन्दी मिडियम स्कुलमै जानुभयो। त्यहाँनिर गएर उहाँले फेरि आफ्नो पढाइलाई लगातार जारी राख्नुभयो र त्यहाँ पुगेर उहाँले लगभग स्टार मार्क्स ल्याउनु भयो। र उसलाई उहाँ बहिनीलाई पढ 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 भन्नु पनि सायद परेन होला जहाँसम्म लाग्छ। त्यसैले एउटा कुरा के भन्न चाहन्छु भने नानीहरूलाई, जुन नानीहरूलाई चाहिँ फोर्स गर्नुपर्छ, दबाब गर्नुपर्छ, निरन्तर पढ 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 भन्नुपर्छ, त्यस्तो नानीले रिजल्ट गरे तापनि त्यो औसतन एउटा एभरेज रिजल्ट आउँछ, एक्सलेन्ट रिजल्टको हामीले कामना गर्न सक्दैनौँ। त्यसैले जो मोटिभेसन भन्ने कुरा जो छ त्यो चाहिँ भित्रबाट जागेको हुनुपर्छ, बाहिरी फोर्स होइन, भित्रको फोर्सले चाहिँ भित्रैबाट मोटिभेसन जागेको हुनुपर्छ। अनि मात्रै तपाईँले एउटा राम्रो काम गर्न सक्नुहुनेछ। र बहिनीले त्यसको एउटा उदाहरण प्रस्तुत गर्नुभयो। धेरै प्रकारको डिफिकल्टिज, धेरै प्रकारको बाधालाई सामना गर्दा गर्दै पनि बहिनीले लगभग लगभग स्टार मार्क्स ल्याएर आज गाउँका सम्पूर्ण मानिसलाई हर्षित गर्नुभयो। बहिनीलाई धेरै धेरै बधाई, शुभकामना। मेरा सबै भ्युवर्सलाई यस भिडियोलाई धेरै छरिदिने र कमेन्ट लाइक गर्नुको लागि म तपाईँहरूलाई आग्रह गर्दछु। एकपटक तपाईँलाई पनि धन्यवाद। नमस्ते।